विधायकको नाताले भन्यो भने जनताको आवाज हामीले उठाउने हो। अब अहिले प्रदेश सभा सञ्चालन नभइरहेको अवस्थामा हामीले कुनै न कुनै माध्यमबाट जनताको आवाजलाई बुलन्द गर्नुपर्छ।
होइन, तुरुन्त रोक्न र सरकारी जग्गा खाली गराउनु भनेको छ, खाली भनेको त भत्काउनै हो।
हामीलाई जनप्रतिनिधि बनाएको जनताको आवाजलाई हामीले सम्बन्धित निकायमा पुगाउने हो। र अब खास गरी कार्यकारी अधिकार त सरकारमै निहित हुन्छ। अहिले तीन तहको सरकार भनेको छ। तीन तहको सरकारले अब नयाँ संरचना अनुसार काम गर्छ। तीन तहको सरकार पछि राज्यको कुरा पनि हो। स्टेट त एउटै हो, फेरि सरकार मात्रै तीन तहको, राज्य त हाम्रो एउटै हो। तर राज्य भनिसकेपछि त्यहाँ अहिले राजनीतिक नियुक्ति कुनै पार्टीको होला, सरकार कुनै पार्टीको होला, तहको सरकार कुनै पार्टीको होला, बीचमा कुनै अरू पनि हुनसक्छ। तर स्टेट हाम्रो, राज्य हाम्रो एउटै भयो हुनाले राज्यको समेत ध्यान आकर्षण हुने गरी यो हामीले जनताको आवाजलाई चाहिँ भने हो। जनताको आवाज भन्ने हाम्रो दायित्व, हामीले जिम्मेवारी दिएको छ। त्यसैले अब हामी यो प्रदेश सभामा पनि यो कुरा उठाउँछौँ, प्रधानमन्त्रीलाई पनि अपिल गर्यौँ, प्रदेश सरकारलाई पनि अपिल गर्यौँ र स्थानीय सरकारहरूलाई पनि यो विषयमा जानकारी होस् र बाँकी अब पत्रकारहरू मार्फत यो मेसेज जाओस् भन्ने नै उद्देश्य हो। बाँकी कुरा
अनि अरू केही छ कि त्यस्तो नत्र?
यो जस्तो 638 थियो होइन जमिन नगर विकासमा बिघा
638 के
637।
37 38 ल 50 भए पनि ठिकै थियो। अहिले मात्रै तपाईँहरूलाई चिन्ता लाग्यो अनि बजारमा भन्दैछन् अब जिरो यो नगर विकासकै माया र चिन्ता हो भने जिरो लेभलबाट पनि खारिज भन्ने एउटा खचरङ मुचरङ आवाज आइरहेको छ बजारमा। यसमा के छ? जिरो लेभल भनेको एकबाट
सुरु भएर जब त्यसले वितरण गर्न थाल्यो।
एक कट्टाबाट 638 गर्ने भनेर। अर्को विश्वविद्यालयको पनि उठाउनु भयो।
वितरण त 28।
विश्वविद्यालयमा अगाडि 66मा पनि भर्ना भएका यही प्रक्रियाका हामी 67 पनि 68देखि लिएर 74सम्म भए। अब आयो 75। 75मा आउँदाखेरि यति मारामार किन? त्यही प्रक्रिया।
होइन, यस्तो के यो तपाईँहरूको यही प्रश्न नै बाधक हो जस्तो लाग्छ मलाई। हामी के भन्दा रहेछन् भने उसले चोरिरहेछ भने हामीले चोरी गर्न पाउँदैन भन्ने जस्तो कि तत्काल चोरिरहेको काम रोक्नु पर्यो नि, त्योभन्दा अगाडि पनि चोरिरहेछ भने त्यसलाई समात्नु पर्यो। तत्कालको कुरो कोही गर्दैन कि। मैले देखेको उसले पनि चोरिरहेको थियो, त्यस कारणले मैले चोरेँ मलाई किन भन्छ कि, त्यो तत्काल देख्ने काम गर्नु पर्यो नि। यो त तत्काल अहिले देखेको नगर विकासको एकदमै अतिक्रमण अहिले देखेको एकदमै छ। र विश्वविद्यालयको सन्दर्भमा भन्ने हो भने अब यो विश्वविद्यालय बन्दा बन्दै भएको कर्मचारीको सन्दर्भमा त अब त्यो सरकारको मापदण्डभित्रै रहेर गऱ्यो। अहिले भएको त मैले सुनेसम्म यदि म गलत होइन भने कुनै मापदण्ड छैन, केही छैन, खालि त्यो तोकादेशको भरमा। मैले त सुन्दैछु चिया पसलमा पनि बस्दा बस्दै पनि नियुक्ति भइसक्यो अरे भन्ने तपाईँहरूले भन्नुभएको छ,
चाकचुट बिरुवा भन्ने छ, त्यसले बोकेर हिँडेको।
अनि त्यो गरिरहेछ अरे, अनि उहाँ कार्यालय बन्द छ, त्यो नियुक्ति दिएको दिएै छ अरे, हामीलाई थाहै छैन भनौँ न। अब भन्दाखेरि सबै नेताको नाम गरेर भरिरहेछ अरे, तर जे गल्ती हो तत्काल त्यो गरौँ र अनि यसको मतलब अगाडि गरेको गल्ती चाहिँ गल्ती होइन भन्न खोजेको होइन है, तर
विश्वविद्यालय नियुक्ति के खारेज हुनुपर्छ भन्ने मागहरू।
खारेज होइन, त्यो नियुक्ति नै होइन कि त्यो के को खारेजको कुरो नि,
त्यस्ता कागज दिनेलाई कारवाही हुनुपर्छ।
त्यो त नियुक्ति नै होइन नि। त्यस्तो पनि हुन्छ के त, केही प्रक्रिया त हुन्छ नि त कुनै पनि नियुक्ति दिँदाखेरि, अथवा सार्वजनिक हुन्छ कि अथवा सबैले म्यान्डेटै दिएर ल फल्नाले यो गर्ने भन्ने त हुनु पर्यो नि, केही त थाहा हुनु पर्यो नि। अहिलेको जमानामा पारदर्शी सुशासनको बेलामा हिजोको जस्तो जसले जे मन लागे गर्ने त होइन नि, थाहा त दिनु पर्यो नि, सार्वजनिक सूचनाको हकको कुरो छ अहिले। अनि अर्को कुरो यसरी दिएकोले विश्वविद्यालयको साख जोगाउँछ हामीले हाम्रो अनि यो विश्वविद्यालयबाट उत्पादन हुने भोलिको जनशक्ति कस्तो हुन्छ यस्तो गर्न लाग्यो। अनि मान्छे प्रतिस्पर्धी हुनलाई मेहनत गर्छ कि वरिपरि घुमेर अनि त्यो चाकरी गरेर नियुक्ति पाउनलाई लाग्छ। मेरो पनि परिवार छ, मैले पनि त गर्न सक्दिनँ गरे भए भनौँ न, तर त्यहाँ त जो सकिन्छ सक्षम छ त्यसले जानु पर्यो नि। अनि जसको पहुँच छ भनेर गर्न लाग्यो भने यसरी हुँदैन नि। अनि यस्तो ठाउँमा उत्पादन गरेको विद्यार्थी कस्तो हुन्छ, अनि त्यस्तो उत्पादन गरेको जनशक्तिले हाम्रो समृद्ध नेपाल बनाउनमा कस्तो रोल खेल्छ? यो त कतै नहुने कुरो हो। अब खालि त्यो अगाडि गरेको हुनाले अगाडि त गर्यो होला, अगाडि त हेर्दै जाने भने कसले के के गर्यो गर्यो होला नि, हो त्यो पनि सजायको भागीदार हुन्छ। तर तत्काल भइरहेको काम चाहिँ रोक्नुपर्छ कि सबैले तत्काललाई उठाउनुपर्छ। अहिले पनि यो नगर विकासको सन्दर्भमा पनि धेरै ठाउँमा छ। अहिले हामीले तत्काल त्यहाँ देखेको हुनाले हामीलाई थाहा छ सालघारीमा भइराखेको छ, सुनेको छ, अन्य ठाउँमा छ, जुन ठाउँमा जेको लागि जग्गा वितरण गरिएको त्यो ठाउँमा त्यो प्रयोजनमा नभएको भन्ने कुरो सुनिएको छ, त्यो छ, त्यो त त्यो पनि गर्नुपर्छ। तर तत्काल चाहिँ तपाईँ सिटी हलको आसपासमा, म त एक हप्ता जति महेन्द्रनगर यहाँ म एक हप्ता जति नआएको, म त पहिलेको पिक्चर हेरेर आएको त अहिले त जम्मै जम्मै सिद्ध्याइसकेको रहेछ नि,
विकास निर्माण आफै गर्दैछ
जम्मै सिद्ध्याइसकेको रहेछ नि त। यसलाई त रोकाउनु पर्यो। पत्रकारहरू लागिराख्नु भएको छ राज्य।
सरकारले गरे।
अब अर्को कुरो मलाई त डर के लाग्यो भने हिजो हामी निर्वाचित नहुँदा सर्वदलीय संयन्त्रमा हुँदा पनि त रोकाएको हो त, तर अहिले हामी निर्वाचित भएका छौँ, कहीँ न कहीँ त खोट छ नि त। हामी निर्वाचित मध्येबाटै पनि गरेको छ त्यहाँ भन्ने लाग्छ। हामीलाई जिम्मेवारी प्राप्त कार्यकारी मान्छेहरूको मिलोमतो नभइकन यस्तो गर्नै सकिँदैन, यो कन्फर्म हो। यसको त गहिरो छानबिन गर्नु पर्यो नि त,
कार्यकारीहरूले त ठुलो एरिया ओगटेको छ नि त।
गहिरो छानबिन गर्नु पर्यो, चाहे त्यो जुनसुकै होस्, कमी कमजोरी जुनसुकै होस्, तत्काल त्यो रोक्नु पर्यो, रोकाउनु पर्यो। त्यसको अरू केही छ कि
यो अलिकति
9वटा सङ्घीय सांसदहरूले पहिला आवाज उठाएर छानबिन समिति बन्यो। त्यो छानबिन समितिले प्रतिवेदन दिएको छ, त्यो प्रतिवेदन कार्यान्वयन गरायो भने त यी सबै जेल जान्छन् नि। अब कार्यान्वयन गराउने मान्छे को हो त? यहाँ पनि त गृह मन्त्रालय छ भने होइन, प्रदेशमा पनि।
अब त्यहाँ हामीले जाँदा के भन्छन् कि म गएँ अस्ति म माथि नै अब हमला भयो होइन, त्यहाँ मान्छेले के भन्छ पहिले मेयरको सात कट्टा भत्काउनुहोस्, हामी आफै डोजर लगाएर आफै भत्काउँछौँ भन्छन् त्यहाँ।
होइन कि त्यो कानुनको दायरामा लिएर मैले फेरि पनि भने कि यो के खाली
यसो गरौँ, 3 महिनाको लागि मलाई अपरेसन गरिदिनु पऱ्यो
खालि के भन्छन् भने हामी, मैले पहिले पनि भने पहिले के भएको छ त्योसँग सरोकार होइन के,
बिना तलबको। अब चाहिँ
पहिले
पहिले कुन प्रक्रियाले पाएको छ, पहिले बसेकाहरू पहिले नै त्यहाँ के अरे लिजमा लिएर केही बसेको छ भने त्यसमा पनि छानबिन होला, तर तत्काल चाहिँ यो रोक्नु पर्यो भने हामीलाई
यो जस्तै हरिप्रसादजीले
यो तपाईँहरूले भन्नुभयो हामीले धेरै गऱ्यौँ, जस्तो नगर विकाससँग प्रदेश सरकारमा प्रधानमन्त्रीसम्म भन्यो आज पत्रकार सम्मेलन पनि भयो। यसपछि पनि रोकिन्छ जस्तो त लाग्दैन मलाई। त्यसपछि एक्सनमा जाने के हो कार्यक्रम, कसरी जाने, के हुन्छ?
होइन। हामी अब त्यसपछि भनेको यसरी नै तपाईँहरूसँग गुहार्ने, जनता गुहार्ने, हामीसँग आफ्नै शक्ति छैन होइन, होइन त्योसँग अब हामीले गैर कानुनी विधि अप्नाउनु भएन।
अनसन
सकेर हामीले हाम्रा युवा सङ्घका साथीहरू, वाइसिएलका साथीहरू, अब बन्ने युवा हाम्रो जनसङ्घ युवालाई गएर तोडफोड गर्नु भन्न सकिन्थ्यो नि, तर कानुनले त त्यो भन्दैन, कानुनी प्रक्रियैबाट जाने हो होइन। सकिँदैन भनेर बस्नु भएन, सकेसम्म आफूले आवाज उठाइराख्ने हो, सकेसम्म भनिराख्ने हो।
अब यता
अब हामीले अहिलेसम्म गरेको
आवाज उठिरहने, उता धमाधम पर्ने।
त्यही त म भन्दैछु।
अस्ति मात्रै अब भीमदत्तका नगर प्रमुखै जानुभयो, एक दिन सटरिङको सामान ल्याउनु भयो होइन, उहाँले त्यहाँबाट मलाई अप्ठ्यारो नगर्ने गरिकन तपाईँ बनाउनु, एक क्षमताको रिपोर्टर त्यहीँनिर छ फेरि, मलाई अप्ठ्यारो नपर्ने गरिकन तपाईँ बनाउनुहोस् भन्नुहुन्छ। कहीँ अब त्यसरी यहाँ पत्रकार सम्मेलन गर्ने र उता तपाईँहरूको निम्ति मेयर साहबले भने जस्तो चाहिँ हुन्न।
तर मेयर साहबले के भन्नुभयो हामीलाई थाहा भएन होइन।
अनि यहाँ रिपोर्टर सुनेछ, मैले रेकर्ड राखेको छु।
त्यो हो, त्यस्तो त यदि होइन हाम्रो त कहीँ कतै मेरो त जातैले पनि छोएको छ भने पनि भन्नु होला, कहीँ कतै होइन, नाता त परै जाओस्, कहीँ कतै त्यस्तो छोएको छ भने भन्नु होला,
अलिकति म अलिकति
कोही पनि छ भने भन्नु होला।
यो हाम्रो हरिप्रसादजीले एउटा कुरो राख्नु भयो, यो चाहिँ पत्रकार सम्मेलन गर्नुभयो, यसप्रति मेरो चाहिँ आपत्ति छ भन्नु, मलाई पनि त्यो एकदम लगभग लगभग ठिकै कुरो हो। जनताले निर्वाचित गरेर जिताएर पठाइसकेपछि यो चाहिँ त हामीले यो एउटा निर्णय भयो जस्तो किसिमले चाहिँ कुराकानी गर्नुभन्दा हामीले त पुलिस प्रशासन, यहाँको सिडिओ, यहाँको चाहिँ तपाईँको चाहिँ यो के अरे एसपी, यहाँको सबैलाई चाहिँ भनेर यस्तो गरा भनेर दबाब दिनुपर्नेमा चाहिँ हामी यसमा पनि अलिकति भन्न त भनिरहेछौँ, गरिरहेछौँ, तर हामी एक्लै एक्लै भएर भए पनि सबै चाहिँ सामूहिक रूपले चाहिँ गरेनौँ। यदि सामूहिक रूपले हामी गएर चाहिँ गराएको हो भने त्यो चाहिँ अवस्था हुन्थेन, त्यो चाहिँ यसको
आफै 5जना सांसदले बरु सिडिओलाई गएर समर्थन गर्नु के हो?
होइन होइन जान्छ जाने, योभन्दा पहिल्यै पनि गएर हामी त्यस्तो गरेको हो भने अलिकति तपाईँको राम्रो हुन्छ होला, त्यो चाहिँ तपाईँको यो भएन। अर्को कुरो मैले त चाहिँ तपाईँको नगर विकासका विषयमा मैले धेरै पटक धेरै कुराहरू चाहिँ मैले बोलेको छु। यसलाई चाहिँ त्यो महरा आयोगलाई को जुन प्रतिवेदन थियो त्यो प्रतिवेदनलाई टेकेर यसको चाहिँ छिटोभन्दा छिटो छानबिन गर्नुपर्छ भनेर भन्दाखेरि मैले त्यो अहिलेको चाहिँ त्यो के अरे अध्यक्ष त्यो के अरे के हो सुरेन्द्र विष्ट, उनलाई बोलाएर मैले बोलाउँदाखेरि परबाट यस्तै हात जोड्दै दाइ मैले केही पनि गल्ती गरेको छैन, मैले केही पनि गरेको, तिमीले गल्ती गरेको छैनौ भने तिमीलाई केही पनि हुँदैन, गल्ती गरेको छौ तिमी पनि जान्छौ। त्यति बेला चाहिँ तपाईँको चाहिँ 2049-50 देखि जति बेला चाहिँ के अरे यो बहुदल आयो त्यति बेलादेखि हामी जसले पनि गल्ती गरेका छौँ, त्यहाँ जुन चाहे जुनसुकै पार्टीको होस्, चाहे चाहिँ त्यो जुनसुकै अवस्थाको होस्, जसले पनि गल्ती गरेको छ त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, त्यसमा यसको छानबिन हुनुपर्छ भनेर मैले पटक पटक भनेको छु, पटक पटक बोलेको छु। त्यति मात्र होइन, यहाँ अस्पतालका विषयमा, यहाँ चाहिँ तपाईँको यो शिक्षाका विषयमा, यहाँ यो नगर विकासका विषयमा जति पनि अनियमितता भएको छन् यसलाई हटाउनुपर्छ भनेर भनेका थियौँ। पहिलाको सिडिओलाई भन्दाखेरि पहिलाको सिडिओ अलिकति बुझ्ने पनि, अलिकति उनले चाहिँ कुरा पनि खाने त्यस्तो गरेको। अहिलेको सिडिओ आइसकेपछि यो सिडिओ त चाहिँ तपाईँको आफू नै सबभन्दा ठुलो हुँ, म सबै सर्वे सर्वा हुँ, मैले जे गरे पनि हुन्छ भनेर चाहिँ भन्ने खालको सिडिओ पनि त्यस्तै आएको छ। अब एसपी अलिकति राम्रो भए पनि सिडिओले नभनेको त एसपीले पनि कुराकानी गर्दैन। त्यसो भएको कारणले अब हामीले जो आज हामी अहिले जाने भन्ने कुरा गर्दैछौँ हामी सिडिओलाई भेट्न, योभन्दा पहिल्यै हामी सबै सांसदहरू एकजुट एकमुष्ट भएर चाहिँ गएर भनेको पछि यो पनि केही रोकथाम हुन्छ होला। हामी पनि एक लाख लाख रूपले चाहिँ बोल्यौँ, एक लाख रूपले चाहिँ गयौँ, त्यो भएको कारणले यस्तो भएको छ। अर्को कुरो चाहिँ मैले चाहिँ त एक्लै पनि चाहिँ तपाईँको त्यो हामीले दुई तिनजना मिलेर पनि यो चाहिँ हामी यो नगर विकासका विषयमा छानबिन गर्ने भनेर चाहिँ कुरा गरेको होइन, यो हामीले गर्न मिल्दैन। यो त चाहिँ तपाईँको यो सङ्घसँग छ, सङ्घले भएका कारणले अब चाहिँ यो तुरुन्तै कि त चाहिँ प्रदेशमा जान्छ कि चाहिँ स्थानीयमा जान्छ। अब तपाईँहरू अहिले नगर्नुहोस् भनेपछि त्यत्तिकै चाहिँ हामी चाहिँ पछाडि चाहिँ परेर बस्यौँ। त्यसो भएको कारणले आज जुन यो पत्रकार यो सम्मेलन चाहिँ भएको छ यो अत्यन्त राम्रो भएको छ। यसले चाहिँ एकदम जनतामा मेसेज पनि जान्छ, सबै कुरो पनि हुन्छ। र अब मलाई के लाग्छ भने चाहिँ हामी सबै पार्टीका साथीहरू, हामी चाहिँ के अरे निर्वाचित सांसदहरू सबै गएर एसपीलाई एकदम थ्रेडिङ दिनु पर्यो, उसलाई सिडिओलाई, यो तपाईँ गराउने कि नगराउने, तपाईँ छिटोभन्दा छिटो चाहिँ सिडिओ मार्फत प्रधानमन्त्रीलाई र चाहिँ तपाईँको एसपीलाई र सिडिओलाई पनि एकदम पुरा रूपले चाहिँ उसलाई त्यो निर्देशन दिएर तपाईँ रोक्नुहोस्
प्रधानमन्त्रीलाई।
घोषणापत्र के हो नि, हो घोषणापत्रमा के लेखेको छ, समस्या समाधान गर्छु भने होइन।
भन्ने किसिम त्यसरी जानुपर्छ। त्यो मलाई लागेको छ, त्यही हिसाबले गएपछि हुन्छ। यदि यो हामी निरीह भएर चाहिँ हामी यस्तो गरेका छौँ भनेर मात्रै हुनेवाला छैन। अब हामी चाहिँ लागि परेर त्यो एसपी यहाँको चाहिँ पुलिस प्रशासन सबैलाई खटाएर तुरन्त रोकथाम गर्नुपर्छ। हाम्रा पनि चाहिँ तपाईँका पार्टीका जस्तो हाम्रा यो के अरे युवा साथीहरूलाई पनि परिचालन गर्नुपर्छ, त्यो पनि सबै जानुपर्छ। यो मेरो भनाइ छ।
जस्तो यहाँले भन्नुभयो नि कि।